अहिले हाम्रो साथमा हुनुहुन्छ स्टुडेन्ट वेलफेयर बोर्डको चेयरम्यान सोनम शेर्पाज्यू है। सोनमज्यू है, जुन प्रकारको है यो घटनाहरू है आयो, तपाईँहरू थाहा पाउनु भयो र तपाईँहरू आज आउनुभयो, यो सबै समीकरणलाई हेऱ्यो भने चाहिँ तपाईँलाई के लाग्छ कि होइन, जुन प्रकारको यो घटनाहरू भइरहेको छ, सिक्किम सरकारले अलरेडी होइन सिक्किममै समस्या छ भइरहेको छ भन्दाखेरि यो घटनालाई चाहिँ होइन कुन रूपले सिक्किम सरकारले हेरिरहेको छ र आउनेवाला समयमा यस्तो घटना नहोस् भनेर के कस्ता खाले गतिविधिहरू होइन तपाईँहरूले सोच्नु भएको छ?
सर्वप्रथम नमस्कार है। यो तपाईँले भन्नुभएको जस्तो सिक्किम सरकार सबैजनाले सामाजिक सञ्जालबाट धेरै देखिरहनु भएको छ कि हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री है श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू एकदमै शिक्षा र स्वास्थ्यलाई लिएर एकदम गम्भीर हुनुहुन्छ। उहाँ एकदमै सिरियस प्रकारले उहाँले काम गर्नुहुन्छ। र यस्तो यो जुन चाहिँ एउटा हादसा भयो र जुन कुरा सामाजिक सञ्जालको थ्रुबाट हिजो हामीले थाहा पायौँ कि हाम्रो सिक्किमको विद्यार्थीहरू धेरै अलपत्र भएर है सिलगढीमा एउटा इन्स्टिट्युटमा यस्तो भइरहेको छ भन्ने कुरा सोच्ने बित्तिकै चाहिँ, सुन्ने बित्तिकै उहाँको डिरेक्सन आयो कि तपाईँहरूले यसलाई फलोअप गर्नुहोस् र फलोअप गरेर के हो कसो हो भनेर उहाँले एउटा डिरेक्सन दिनुभयो। अनि यसमा हामीले त्यही गर्दा गर्दा चाहिँ म एकजना विद्यार्थी नानीको नम्बर पनि फोन नम्बर पाएँ। फोन नम्बर पाएपछि उहाँ तानिया सुब्बाज्यू जो गेजिङबाट हुनुहुँदो रहेछ र उहाँसँग बात गरेर अनि के चाहिँ के भइरहेको छ, तपाईँहरूले के चाहिँ के भएको छ भनेर हामीले बुझ्न कोसिस गऱ्यौँ र उहाँसँग बात गर्दाखेरि हामीले योमा सुन्नुमा आयो कि उहाँको जुन चाहिँ एउटा आशा यो प्यारामेडिकल अनि नर्सिङ इन्स्टिट्युट रहेछ जुन चाहिँ सालघारीमा, अनि त्यो इन्स्टिट्युटमा उहाँहरू पढ्नु हुँदो रहेछ र पढ्नु हुँदाखेरि चाहिँ उहाँले अब जुन प्रकारले भन्नुभयो कि हामीले यत्रो क्लास गरेर डिग्री हामीलाई एउटा प्रमिस गरेको थियो र हामीले सर्टिफिकेट एउटा पायौँ भन्ने उहाँको एउटा गुनासो थियो। र आज हामी बसेर उहाँसँग सबैजना हाम्रो विद्यार्थी जति पनि सिक्किमको हुनुहुन्छ उहाँसँग बसेर हामीले एकदमै वार्तालाप गर्दाखेरि हाम्रो उहाँहरूको ग्रिभेन्सेसहरू सुन्दाखेरि अब एउटा कुरा चाहिँ एउटा पक्ष छ, उहाँहरू एउटा इन्स्टिट्युटमा गयौँ है, तर अब एउटा इन्स्टिट्युट भएको कारणले गर्दा अब म एउटा सिक्किम विद्यार्थी कल्याण बोर्डको चेयरपर्सन भएकोले गर्दा है, अन्त मसँग यो मेरो साथी जुन चाहिँ हुनुहुन्छ, मसँग सहयोगी जो कोलिग आउनु भएको थियो, जो एडिसनल पोलिटिकल सेक्रेटरी जो एसकेएम स्टुडेन्ट विङको प्रेसिडेन्ट पनि हुनुहुन्छ श्री छिरिङ वाङचुक लेप्चाज्यू, र सँगसँगै हाम्रो हायर टेक्निकल एजुकेसनको डिरेक्टर जो अहिले स्पेसल सेक्रेटरी हुनुहुन्छ श्री उज्जवल राई, उहाँ पनि आउनुभयो कि यो अथेन्टिसिटीमा के रहेछ कसो रहेछ भन्दाखेरि अब हामीले हेऱ्यौँ, हामीले एक पक्षको पक्ष हेरेको सुन्यौँ र अब यसलाई हामीले हाम्रो डिपार्टमेन्टली पनि यसलाई एन्क्वायर गर्नुपर्ने हुन्छ कि उहाँहरूको इन्स्टिट्युट कतिको रेजिस्टर्ड हो होइन र उहाँहरूले अफर गर्नुभएको कोर्सहरू भ्यालिड हो होइन, अनि सँगसँगै उहाँहरूले जति पनि प्रमिस गर्नुभएको कुराहरू के रहेछ कसो रहेछ भन्नेमा अब चेक गर्नुपर्ने हुन्छ। अनि चेक गरेपछि मात्र अब हामीले लिगल प्रतिक्रियाहरू कसरी चाल्नुपर्ने हुन्छ त्यो प्रकारले हामी चाल्छौँ। र अहिले एउटा चाहिँ तपाईँहरूको मार्फतबाट म तपाईँहरूको मार्फत थ्रु है भन्न चाहन्छु, जति पनि अब अहिलेनिर हिजो दार्जिलिङ जति कालिम्पोङ जतिबाट अब यहाँ सिलगढीमा हुनुभएका है जतिजनाले पनि सहयोग पुऱ्याउनु भएको छ, यसलाई हाम्रो अगाडि ल्याइदिनु तपाईँले जुन चाहिँ एउटा पहल सुरु गरिदिनु भयो, तपाईँहरूले हाम्रो नजर सामाजिक सञ्जालको थ्रु भएबाट पनि हामीलाई जानकारी दिलाउनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति हाम्रो विद्यार्थीहरू सिक्किमको मात्र नभएर शिक्षा सबैको लागि हो, दार्जिलिङ कालिम्पोङ सबैजना पढ्ने विद्यार्थीहरूको यो गुनासो हामी कसैलाई पनि नहोस् भनेर नै गर्छौँ। र आज हामी सिक्किमको विद्यार्थीहरूलाई सिक्किमको सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले न्याय दिनु लागि पहल गर्नुभएको छ भने यो उहाँले न्याय पाएपछि हरेक विद्यार्थी जो पनि पढ्नुहुँदैछ उहाँको पनि त न्याय हो जस्तो मलाई लाग्छ। र यसलाई हामीले मजाले गरेर हामी एकदमै यसलाई सिरियसली प्रकारले नै टेकअप गर्छौँ है।
र यसलाई नि सुन्नुहोस् न, तपाईँहरू आउनुभन्दा पहिला होइन यहाँ कतिवटा लिगल टिमले होइन है, सिलगढीको लिगल टिमले एडभोकेटले यसलाई होइन ह्यान्डल गरेर एफआइआर गरेर होइन जुन प्रकारले चाहिँ तिनजनालाई होइन डिटेन गरिरहेको छन्, हो कि न? त्यो गरेछ। र के लाग्छ कि अब तपाईँहरूले जो आएपछि तपाईँहरूको अब सेपरेटली तपाईँहरूले यो केसलाई लिने हो, आफ्नो तरिकाले गर्ने हो, या फेरि जो अलरेडी भइरहेको छ यो केसमा मुद्दामा अलरेडी लागिसकेको छ नि त, मुद्दा त चलिरहेको छ नि त, भन्दाखेरि त्यसलाई पनि मिलाएर जोडेर गर्ने हो, के सोच्नु भएको छ?
होइन, सरी, त्यो बेसिकली के हुन्छ भने हिजो जति पनि उहाँहरूले यहाँबाट जसले जति पनि हुनुहुन्छ जतिजना विद्यार्थीको लागि पक्षमा गरेर न्याय प्रतिक्रिया सुरु गर्नु भएको छ, उहाँले न्याय खोजिरहनु भएको छ, उहाँहरू आफ्नो प्रतिक्रिया जारी राख्दा हुन्छ। हामीले बेसिकली सिक्किमको नानीहरूले अलपत्र भएर हामीले सिक्किमको नानी जति पनि छ उहाँहरूको लागि पनि त पक्ष हामीले न्याय दिनु पर्यो। हामीले जति यो नानीहरूलाई हामीले न्याय दिनुपर्ने हुन्छ, यसमा के के हुन्छ त्यो हामी अगाडि कदम चाल्ने नै छौँ।
मतलब सिक्किमको नानीहरूको लागि चाहिँ स्पेसिफिकली तपाईँहरू आउनु भएको हो र सिक्किमको नानीहरूको लागि चाहिँ जस्टिस गर्नुको लागि चाहिँ तपाईँहरू आफ्नै एउटा टिमलाई लिएर नै, तपाईँको लिगल टिमलाई लिएर नै फाइट गर्ने हुने हो?
हजुर, हामीहरू चाहिँ जति छ हाम्रो प्रायोरिटी भनेपछि सिक्किमको विद्यार्थी हो।
सिक्किम विद्यार्थी।
तर यसमा अन्यथा नलिदिनुहोस्, मेरोबाट तपाईँलाई अपिल गर्न चाहन्छु, किनभने सिक्किममा भएको नानीलाई मात्रै न्याय पाउने होइन नि त। यो न्याय पाइसकेपछि त समस्त जति पनि कोर्समा अफिलिएटेड 2003मा इस्टाब्लिस भएको इन्स्टिट्युटमा जसले पनि पढिरहनु भएको छ, तपाईँ सबैले न्याय पाएको हो नि त यसलाई त। तर हामी चाहिँ स्ट्रङली अब अरू के हो, अरूले कुन प्रकारले पहल कुन नजरले हेरिरहेको छ, कुन पर्सपेक्टिभले हेरिरहेको छ, तर हामी चाहिँ विद्यार्थीको लागि नै हो, विद्यार्थीको पक्षको लागि हो, उसलाई जस्टिस दिने। यसमा कुनै राजनीति के नमुचिकनै हामीहरू नमिचिकन गर्ने।
नबुझिकन गर्ने। तपाईँ है यो के अरे कल्याण बोर्डको होइन स्टुडेन्ट वेलफेयरको तपाईँको है चेयरम्यान पनि हुनुहुन्छ, तपाईँ त्यो चेयरमा बस्नुहुन्छ। जुन प्रकारले नानीहरूलाई मिसगाइड भइरहेको छ, सोसियल मिडियामा उहाँलाई एडहरू आएर होइन उहाँहरू जोइन गर्नुभएको हो नि त खास गरी त होइन, त्यही हो। र यो सबमा पहलमा तपाईँहरू अब के यस्तो गर्नुहुन्छ कि कुनै पनि सोसियल मिडियाको एडहरू तपाईँहरूको होइन सोसियल मिडियाको टिमहरू कुन प्रकारले तपाईँ सोच्नु भएको छ कि कुनै पनि यस्तो एडहरू हाम्रो एरियामा आयो भने त्यो शिक्षाको त्यो एजुकेसनको चाहिँ हामी टोटल डिटेल्स निकालेर मात्रै नानीहरूलाई पनि एउटा अवेर गर्न चाहन्छौँ, यस्तो खाले केही पहलहरू सोच्नु भएको छ?
हजुर, तपाईँले एकदमै राम्रो कुरा तपाईँले अगाडि ल्याइदिनु भयो है। र म अपिल गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू सबै आजको दिनमा है एउटा डिजिटल जमाना छ। डिजिटल जमानामा सबैजनाको फोन भएर सबैजना जर्नलिस्ट भएर नै काम गरिरहेको मैले देखिरहेको छु। तर एउटा वास्तवमा हेऱ्यो भने एउटा जर्नलिजम एउटा रेस्पोन्सिबल जर्नलिजम हुन्छ। कुनै पनि तथ्य र कुनै पनि केही अगाडि सामाजिक सञ्जालमा हाल्नुहुन्छ भने त्यसले कतिजना सिक्किम या राज्यकै नागरिकलाई कति त्यसले इफेक्ट पार्छ, इन्फ्लुएन्स गर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ तपाईँले कसैलाई प्रमोट गर्नुहुन्छ, तपाईँले के गर्नु एडभर्टाइज गर्नुहुन्छ र तपाईँ इन्फ्लुएन्सेसहरूदेखि लिएर सबैले गर्नुहुन्छ भने चाहिँ तपाईँले एउटा कुनै पनि मान्छेको एउटा भविष्य र उहाँको जिन्दगीसँग तपाईँले खेलेको भनेर सोचेर यो गम्भीरतापूर्वक तपाईँहरूले केही पनि एडभर्टिजमेन्ट कसै गर्नुहुन्छ भने त्यसलाई एकदमै तपाईँले रिसर्च गर्नुहोस्, त्यो इन्स्टिट्युटको एक्जिस्टेन्सलाई रिसर्च गर्नुहोस्, तपाईँले कोर्सेसको रिसर्च गर्नुहोस्। या सायद मलाई लाग्छ यो जति पनि एजुकेसन सेक्टर्समा हुन्छ, जस्तो स्पोर्ट्स सेक्टर्समा आफ्नै एउटा जर्नलिजम हुन्छ भने एजुकेसन सेक्टर्सलाई कभर गर्ने चाहिँ अथेन्टिक एउटा जर्नलिजम चाहिँ भएर यस्तो सेक्टर्समा छ र अथेन्टिक दिनु सक्छ भन्ने खालको एउटा रेस्पोन्सिबल जर्नलिजम चाहिँ हुनु अति नै जरुरी आजको दिनमा जस्तो समयमा लाग्छ। र तपाईँहरूले पनि जति आह्वान गर्न लाग्छ यस्तोहरू तपाईँले सामाजिक सञ्जालमा एडभर्टिजमेन्टहरू नगरिदिनुहोस् है। तपाईँको जुन प्रकारको तपाईँको वेटेज छ, तपाईँको क्रेडिटेबिलिटी छ, यस्तो कुराले गर्दा क्रेडिटेबिलिटी गुमाएर जान्छ भन्ने मलाई लाग्छ।
यसको लागि चेक एन्ड ब्यालेन्स गर्नुको लागि के तपाईँहरूले पनि आफ्नो एउटा सोसियल मिडिया टिमहरू राख्नुहुन्छ होला र?
यसमा जति पनि अहिले अब हामीहरूले जुन अहिले डिजिटल जमानामा कसैलाई छेकेर छेकिन सकिँदैन, तर हाम्रो तर्फबाट हामी के अपिल गर्न चाहन्छौँ भने हरेक विद्यार्थीहरू हुन्छ, तपाईँ जो विभिन्न कोर्सेसहरू जे पनि गर्न चाहनुहुन्छ है, तपाईँले गर्नुभन्दा अगाडि तपाईँहरूको लागि एउटा विद्यार्थी कल्याण बोर्ड बनिएको छ सिक्किम सरकारको। तपाईँ विद्यार्थी कल्याण बोर्डमा अफिस एजुकेसनको हेडक्वार्टर सेक्रेटेरिएटमै तपाईँहरूको अफिस छ। तपाईँहरू आएर तपाईँहरूले यो इन्स्टिट्युटमा मलाई अफर आएको छ, हामी पढ्दा हुन्छ पढ्दा हुँदैन भनेर तपाईँले गुनासो, तपाईँले आफ्नो आफ्नो एउटा केही न केही हामीहरूबाट सल्युसन या हामीलाई गाइडेन्स चाहिन्छ भने हामी हमेसा छौँ। हाम्रो फोन नम्बर तपाईँहरूकोमा छ, तपाईँले हामी भेरिफाई गरेर दिन्छौँ तपाईँलाई कहाँ जानुपर्छ। किनभने एउटा राजनीतिमा आइसकेपछि हामीले एउटा अभिभावकको रूपको किरदार निभाउँदैछौँ भने हाम्रो जिम्मेवारी हो कि तपाईँहरूको फ्युचरमा चाहिँ कसैले खेलवाड गर्नु नसकोस् भनेर हाम्रो त्यही प्रण छ है। अनि हामी जिम्मेवारीपूर्वक हामी यहाँनिर तपाईँहरूको लागि सहयोग गर्नको लागि तपाईँको भविष्य राम्रो होस् र उज्जवल होस्, तपाईँले यस्तो दुःख नपाओस्, आइन्दा भविष्यमा कसैले नपाओस् भन्ने कुराहरू हामी एकदमै गम्भीरपूर्वक छौँ र तपाईँहरू हाम्रो लागि हाम्रो दैलो हमेसा खुल्ला छ।
यो जुन तपाईँको ब्रान्चेसहरू पनि तपाईँ सोच्नु भएको छ, किनकि सबैजनाहरू गान्तोकमा आएर सेक्रेटेरिएटमा अफिसमा आउनु भ्याउँदैन, सक्दैन, नानीहरू कतिजनाहरू डराउँछ होइन, किनकि उहाँहरू they are very busy with social media डिजिटलमै भन्दाखेरि के सोच्नु भएको छ कि सबै ठाउँ ठाउँमा बरु एक एकवटा बरु हामीले ब्रान्चेस खोलौँ ताकि होइन जस्तो कि पञ्चायततिर हुन्छ नि है, जुन प्रकारले इलेक्सन क्याम्पेनिङ गर्दा ठाउँ ठाउँमा बुथहरू खोलिन्छ त्यही प्रकारले बरु यो पनि खोलौँ ताकि नानीहरूलाई इजी होस्, त्यहाँ गएर सोधोस् र के प्रकारको हुन्छ, सरकारबाट के पहलहरू छ, के सहयोग सुविधाहरू पाउनेछन् यो कोर्सहरूतिर, त्यो सबैको पनि तपाईँहरूले के सोच्नु भएको छ यसमा पनि अब पहल गर्ने हो?
यसमा बेसिकली हामीले सोच्नु पर्दा हामीले सोच्नुमा हामीले दिल्ली युनिभर्सिटीलाई सोच्यौँ र दिल्ली युनिभर्सिटीमा हामी एसआरसीको जुन चाहिँ दिल्ली युनिभर्सिटीको प्रेसिडेन्ट छ उहाँले एउटा हेल्प डेस्क राख्ने र सिलगढीमा पनि अब हामीले के सोच्यौँ लाग्यो भने हामीले हेल्प डेस्क एउटा एजुकेसन सेक्टर्सको लागि र हेल्थको लागि अति नै जरुरी जस्तो लाग्यो। यसलाई पनि हामीले अघि बढाउँछौँ या प्रपोज गर्छौँ। अनि हाम्रो जति एसआरसी प्रेसिडेन्ट्सहरू हुन्छ र हाम्रो जति पनि स्टुडेन्ट अर्गनाइजेसनहरू सिक्किमको विभिन्न स्टेटतिर हुन्छ, उहाँहरूले पनि एउटा तपाईँले अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनबाट तपाईँले हेल्प डेस्क सुरु गर्नुभयो भने जति पनि त्यो हेल्प भयो भने, किनभने तपाईँहरूले नै हो भविष्यमा र तपाईँहरूले आउने, तपाईँहरू त्यहाँनिर एउटा गार्जेनको रूपमा तपाईँहरू विद्यार्थीहरू दिल्ली, बेङ्गलोर, कर्नाटका, कलकत्ता जहाँ पनि हुनुहुन्छ तपाईँहरूले एउटा हेल्प डेस्कको लागि तपाईँहरूले सेटअप गर्नु लागि चाहिँ हामी पहल गर्दैछौँ र उहाँहरू सबैलाई समेटेर हामी यो हजुर।
तपाईँहरू पहल चाहिँ गर्नुहुने हो। र यो घटनाले चाहिँ अब के तपाईँहरूलाई अझै एउटा अवेर गराइरहेको छ कि आउनेवाला समयमा अब यो घटना चाहिँ नहोस्, ल यसको रोकथामको लागि चाहिँ होइन सुरुदेखिको के खाले पहलहरू तपाईँले सोच्नु भएको छ कि होइन अब चाहिँ नहोस् यस्तो, र अन्य कुनै पनि होइन अब जुन भयो भयो भिक्टिमाइज भयो भयो, अब चाहिँ कुनै पनि भविष्यमा हाम्रो सिक्किमे नानीलाई चाहिँ होइन कुनै विद्यार्थीलाई चाहिँ यस्तो खालेसँग चाहिँ होइन मतलब यसको घेरामा चाहिँ नफसोस्।
होइन, यसमा बेसिकली तपाईँले हेर्नुभयो भने धेरैवटा आजकल कन्सल्टेन्सी फर्म्सहरू हुन्छ है, विद्यार्थीहरूलाई करियर काउन्सिलिङहरू हुन्छ। अनि यसमा अब हामीले डिपार्टमेन्टको इन्टरभेन्सन चाहिँ हुनुपर्ने जरुरी देख्यौँ। र यसमा के हुन्छ भने जसले पनि कन्सल्टेन्सी चलाइरहेको छ, जसरी विद्यार्थीहरूलाई विभिन्न इन्स्टिट्युटतिर लाने उहाँहरूले पहल गरिरहनु भएको छ र उहाँले त्यो प्रकारले नै व्यवस्था चलाइरहनु भएको छ भने एउटा एमओयु र एउटा एग्रिमेन्ट चाहिँ हुनुपर्ने रहेछ, जसमा चाहिँ उहाँहरूले एउटा नानी जसलाई पनि पठाइसकेपछि त्यो नानीको चाहिँ कोर्स कम्प्लिट हुनेसम्म चाहिँ उहाँहरू नै जिम्मेवारी हुनुपर्छ भन्ने एउटा सख्त कानुन बनिसकेपछि चाहिँ त्यहाँदेखि उहाँहरूले पनि एउटा चोइस अफ इन्स्टिट्युट चाहिँ उहाँहरूले पनि राम्रो राम्रो इन्स्टिट्युटलाई गरेर चाहिँ यो इराडिकेट हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले चाहिँ एउटा कानुन चाहिँ सही बनाउनु पर्ने तपाईँले चाहिँ एउटा अपिल पनि गर्नुहुन्छ?
सही हो।
सरकारले चाहिँ एउटा कानुन बनाउनु
सरकारले जो सही हो। अब अहिले हामी सिलगढीमा छौँ।
तपाईँले यो प्रस्ताव राख्नुहुन्छ एउटा अब?
यो अब तुरन्तै यहाँबाट अब यो जति पनि अब लिगल टिमसँग बसिसकेपछि हामी जो सिक्किम फर्केर जान्छौँ, सिक्किम फर्केपछि इमिडिएटली हामी एजुकेसन डिपार्टमेन्टमा मिटिङ राखेर यो त झट्ट भन्दा झट्ट तुरन्तै लागु हुन्छ। यो नेक्स्ट सेसन, अब यो सेसन सुरु हुनुभन्दा अगाडि नै यो लागु हुन्छ।
तर यो त यो एउटा सोसियल मिडियाको थ्रु चाल पायो, यस्तो अरू पनि छ होला इन्स्टिट्युट होला जहाँ चाहिँ होइन सिक्किमे नानीहरू पनि त्यहाँ होइन कहीँ न कहीँ गएर आउने समयमा थाहा पाउँछ होला, फसिरहेको हुन्छ होला भनेर। र त्यसको लागि चाहिँ के कसो सोच्नु भएको छ कि अब जो जो नानी गएको छ हामी सबै छानबिन निकाल्ने, हाम्रो है गाउँ सहरबाट को को नानी कहाँ कहाँ पढ्दैछ त्यो इन्स्टिट्युटको छानबिन गर्ने भनेर यस्तो पनि के गरे प्रतिक्रियाहरू तपाईँहरू?
होइन, अहिले बेसिकली तपाईँले हेर्नुभयो भने हामीहरूले हरेक गाउँको हरेक विद्यार्थीहरू कुन चाहिँ कुन चाहिँ जग्गामा छरिएर पढ्नु हुँदैछ र उहाँहरू कुन चाहिँ रेकग्नाइज छ छैन भन्ने हामी डिटेल्स त्यसलाई पाउनु अलिकति गाह्रो पर्छ होइन, त्यसलाई लिनु। तर हामीले नै यो अपिल इन जेनरल एउटा ब्ल्याङ्केट नै रुल हामी र ब्ल्याङ्केट अपिल नै गर्न चाहन्छु कि तपाईँहरूले जुनै पनि गर्नुहुन्छ, तपाईँलाई जसले पनि लोभ्याउनुहुन्छ, लोभ्याउँदाखेरि तपाईँलाई कुन चाहिँ कोर्स कम्तीमा या फ्री भनेर हुन्छ, यो सबै अब अहिलेको साइबर क्राइमहरू भइरहेको छ, अनलाइन थ्रु भइरहेको छ। यस्तोतिर तपाईँले फोन आएर कसैले भनेको त्योभन्दा बेसी चाहिँ तपाईँले अथेन्टिसिटी जाँच गर्नुहोस्। त्यो जाँच गर्नु नसके तापनि तपाईँले एकजना ज्ञानी बुद्धिजीवी गाउँमा भएकोलाई सोध्नुहोस् या गुगल गर्नुहोस् या हाम्रो एजुकेसन डिपार्टमेन्टमा पनि तपाईँले कहीँबाट गर्न सक्नुहुन्छ।
अच्छा, त्यो गरेर चाहिँ बाँच्नु सक्नुहुन्छ।
हजुर।
अन्यथा फेरि नभए तपाईँलाई सिधा कन्ट्याक्ट गर्दा पनि भइहाल्छ।
भइहाल्छ। हजुर सर।
ल हुन्छ है, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। हुन्छ, हस्।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।